हेलो, नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ कसको ब्लग बनाउनु गएको भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ हामीलाई मकर सङ्क्रान्तिको खाना खानुमा बोलाउनु भएको छ नि त फुपूले हेसाकमा। अनि त्यही भएर हामी दिदी सबै जाँदैछौँ। अनि मम्मीहरूलाई पनि बोलाउनु भएको थियो, मम्मी चाहिँ जानु हुँदैन नि त, के काम पऱ्यो। अनि त्यही भएर म, सन्जु दिदी अनि घरको सबै फ्यामिली, यता दिदी भेनाहरू सबै जाँदैछौँ। अनि फुपू घरमा के के हुन्छ तपाईँहरूले हेरिसक्नुहुन्छ। अनि जहिले पनि आउँदाखेरि फुपूहरूको घरमा खानाहरू हुन्थ्यो र अहिले चाहिँ ठिकै तपाईँको माघे सङ्क्रान्ति हिजो थियो। अनि आज चाहिँ हामीलाई खानामा जाँदैछौँ। अनि अगाडि के के हुन्छ तपाईँले हेरिसक्नुहुन्छ मेरो ब्लगमा। अनि मेरो ब्लगमा चाहिँ तपाईँहरू नयाँ हो भने चाहिँ, न्यू हो भने चाहिँ प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला र बेल बटन पनि दबाइदिनुहोस् होला, किनभने चाहिँ त्यसको नोटिफिकेसन आउँछ मेरो ब्लग, न्यू ब्लगहरूको, तपाईँले हेरिसक्नुहुन्छ। अनि अब चाहिँ म तपाईँहरूलाई एकछिनपछि फेरि पनि भेट्छौँ निक्लिने बेलामा, र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। हेरिदेऊ, मेरो छोरा रेडी भइसकेछ, हेरिसक्नुहुन्छ तपाईँले। कस्तो देखेछ कमेन्ट गरिदिनुहोस् होला। कस्तो देख्दैछ भन्दा बाबालाई?
दुध चाहिँ खाएको थिइनँ।
कस्तो देख्दैछ? हेलो एभ्रिवान भनिदेऊ न। हेलो एभ्रिवान, हाम्रो सज्जो बडी पनि आइपुग्नु भयो है सज्जो बडी। अनि अब चाहिँ तपाईँको गाडी लिएर आउनुहुन्छ। के भयो? के गर्यो भाइले? के गर्यो बडीलाई? के गर्यो? अनि अब चाहिँ हामी हिँडेको। हेलो, हामी गएको भन न। ऊ चाहिँ सुत्नु आँटेको थियो। ओके बेटा, हेलो भनिदेऊ न। अब चाहिँ हामी गएको बोजूकोमा भनिदेऊ है सज्जो बडी। अनि अब चाहिँ हामी गएको। अनि हस्बेन्ड चाहिँ आइपुग्नु भयो, दादाको गाडी लिएर आउनुभयो कि। अनि मेरो छोरी चाहिँ यता हेलो भनिदेऊ बेटा।
हेलो।
नाइरा अगाडि बसेछ अनि हामी यता अब चाहिँ हामी हिँडेको, हेरिसक्नुहुन्छ।
भाइलाई ठन्डा लाग्दैन त? अगाडि हेर्दैन सिनहरू। कस्तो मजाको सिनहरू देख्छ।
सुत्छ अब यो। म चाहिँ सुत्छु भन न।
बिना मेरो यहाँ जिन्दगी छैन।
आइपुग्यौँ हामी, हेरिसक्नुहुन्छ फुपू घरमा। अनि स्कुटी रहेछ, कसको स्कुटी हो?
होला हौ।
एन्जलको होला। अट्छ।
अरे, दरवाजा बन्द गर्नु न।
ए, कौन है घरमा? आया। आइपुग्यौँ हामी, गाडी यस्तो गर्नुहुँदैछ। हट न तिमी अगाडिपट्टि। गाडीभित्र हाल्नु हुँदैछ। आइपुग्यौँ हामी, आइपुग्यौँ हामी। देउसुरे भन्दे।
के लिएर आइस?
हेर त के के लिएर आइस अरे पहिल्यै, के के लिएर आइस अरे?
के नि छैन त।
यो कसको हो? तेरो हो? के नाम रे?
आले बाबा।
ल लोक त, यसलाई पक्रेर त जा बडीकोमा। ल ढोकिदिन्छु, बसी बसी ढोकिदिन्छु।
मेरो घरमा आऊ।
ओए हटे, गाडीले दिएर नि फेरि पछाडि। आऊ आऊ आऊ, सिधा आऊ, सिधा सिधा राखेर आऊ, सिधा सिधा सिधा, ठोकिन्न ठोकिन्न, आऊ आऊ। अनि अब चाहिँ आइसक्यौँ हामीहरू, भित्र जाँदैछौँ, के के हुँदैछ।
ठिक छ? ठिक छु बाबु।
फुपू ढोकिदिए। यता हेर्देऊ न, के बनाएको?
यो मटरको चटनी।
मटरको चटनी बनाउनु हुँदैछ, आलुदम भइसक्यो अरे।
अब मासु पकाउनु छ, पनिर पकाउनु छ।
घामले बिचरा, घामले है, घाम भयो नि त, हेर न।
खोल्दा लुगा।
लुगा खोलिदिन्छु, अर्को लगाइदिन्छु यसलाई। चाहिँ तपाईँको यता चाहिँ हेसाकमा चाहिँ यस्तो भएको रहेछ, ग्यास कनेक्सन डाइरेक्ट पाइपदेखि यसरी हेरिसक्नुहुन्छ, यस्तो भएको रहेछ। उज्यालो गरेर देखाउनु पऱ्यो तपाईँहरूलाई। अनि यता चाहिँ तपाईँको हेसाकतिर चाहिँ यस्तो ग्यास कनेक्सन डाइरेक्ट गरिदिएको रहेछ। यो चाहिँ तपाईँको, यो चाहिँ कसरी चलाउनु पर्छ? यसमा चाहिँ सक्दैन नि।
यसलाई बन्द अन गर्दा यो गर्नुपर्छ, यसरी बन्द गर्नुपर्छ।
अन्त यसको पेमेन्ट चाहिँ कसरी गर्नुपर्छ?
अनलाइन।
अनलाइन। ए, बिजुलीको बिल जस्तो। ए, यो चाहिँ नयाँ यस्तो निक्लेको रहेछ।
बिजुलीको बिल जस्तो तिर्नुपर्ने रहेछ यता चाहिँ।
औ ए मटरमा नुन हालिसक्नु भएको छ अरे।
हजुर ओके। अनि यो चाहिँ मासु।
औ मटरमा नुन हालिसक्नु।
हजुर।
अनि यता उसले जिस्काएको मेरो
छुरे हो बोक्न चप्रे घन्टा।
हेर
बुढाले। नजिस्काउ न, भिडियो गर्नु देऊ न। मटरको चटनी रेडी भइसकेछ।
ऊ माथि तिमी जस्तो सेम गइरहेको थियो एउटा आयो नि फोनमा बात गर्दै।
जिस्काइरहेछ। अनि यता चाहिँ मसरुम सफा गर्नु हुँदैछ। अनि यो चाहिँ हेमाको स्विटु हो कि के हो?
ऊ एउटा बिगारेर
ए फ्लपी, हेमाको फ्लपी। अनि यता मसरुम हुँदैछ।
खै यसको बच्चा छ भन्ने त।
अनि हाम्रो छोरी युडी पनि आइसकेको छ स्कुलबाट। यता हेर्दै खै बेबो बाहिर गयो, हेलो भन्दै त।
हेलो।
बेबो कहाँ गयो? हेलो बेबो, स्कुलबाट आइपुगेस्?
यो कपडामा गएको थिएँ।
ड्रेस पनि फेरेर आएछ यसले, कम्ती छिटो फेरेर मैले ब्लग बनाउँछ भनेर।
वासरुम गएको थिएँ।
वासरुम होइन, त्यसले ड्रेस फेरिस् ब्लग बनाउँछ भनेर। के छ त्यसको भित्र?
रुकना ना।
उसके अंदर कुछ है, उठाओ।
देखो देखा।
लिपस्टिक।
अनि दिदी बहिनीहरू एकदम खेल्दै गर्छ, अब गर्नुहोस्। अघि मैले नि यही पिङ्क लगाएर आएको छु, भाइले नि यही पिङ्क लगाएको छ। तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ नखाएर मेरो छोरालाई के लागिरहेछ अरे,
भाइको सेम केटी लागिरहेको छ, बेबी गर्ल एकदम।
टिका लगाइदिएको छु नि त आज काजल, त्यही भएर आज मेरो छोरालाई काजल लगाइदिएको होइन, केटी यस्तो देखिरहेछ भन्दैछ। अनि म चाहिँ यता आएर नखाएँ कि, अनि त्यही भएर। अनि यता चाहिँ दिदीले खानु हुँदैछ मटरको चटनी सेलरोटी, हेलो भन्नु नि त। अनि यता पनिर पकाउनु हुँदैछ। अनि हाम्रो हेमा दिदी चाहिँ कहाँ जानुभएको छ?
होइन, मेरो बहिनीको बहिनीमा आएर पार्टी खाने बुढी 25, 24, 23 पनि
ए 3 साल भयो अब ब्लग बनाएको, अहिले हट्दै नभन्नु तिमीहरूले अहिले।
कस्तो बुढी बुढी लागेको त मेक्सी।
अरे हेमाको हेर न, हेमाको हद्दै भने मलाई हद्दै माया लाग्दो देख्यो भन्दैछ कि अब अर्को लुगा लगाउनु पर्यो। म चाहिँ नखान्छु भन्ने थिएँ कि, अनि घरदेखि नखाएर आऊँ भन्दाखेरि ढिलो हुन्छ भनेर यतै नखाएँ कि। अनि त्यही भएर अब चाहिँ यो अर्को फेरि चाहिँ यसले हद्दै भनिदियो मलाई, कस्तो देख्दैछ अरे
आन्टी बुढी।
अनि त्यही भएर चाहिँ अब चाहिँ लुगा फेर्नु पऱ्यो। हेमाले चाहिँ चिसो हुन्छ जिउ भनेर चाहिँ यो लगाइहाल्नु भनेको थियो नि त, अनि अब चाहिँ खोल्नु पऱ्यो, हद्दै भनिदियो छोरीहरूले त। यो चाहिँ को खानु हेलो भन्दे।
त्यही कम्फर्टेबल छ भने।
कम्फर्टेबल हो त यही लगाइए।
सजबडी,
आन्टीले खाना पस्किनु हुँदैछ सबलाई खाना।
यो चाहिँ सजुबडीको, सजुबडी, यो सजुबडीको।
सज्जुबाडी लिएर जानुहोस्।
अनि यता छ
दाल तड्का।
मासु हाल्नु भएन, हाले त भएन। यता सजुबडीलाई मासु हालिदिएछ, सबभन्दा पहिला मासु हालिदिएछ भन्दैछ।
मासु।
पापड, पापड नै देखाइदिएन, पापड यस्तो ठुल्ठुलो। आमामा, कुन चाहिँ पापड हो यो? थाहा छैन।
उता बाहिर देशको
फुपू ल, एउटा आराध्या एउटा तेरो, ठिक छ हेर त। यो पहिला युडीको हो ल, युडीलाई के के हालिदिनु भन्नु त?
फलमा चिक हड्डी हालिदिनु ल मलाई, हड्डी हड्डी।
हड्डी हालिदिनु।
हेर
हेर्नुहोस्, डोरा बनाएर छ
हजुर
अनुहारै देखाइदियो पुरा।
डोरा।
दा, कुन चाहिँ हड्डी हालिदिनु बाबु?
ऊ श्रीदी, अब यो नि जान्छ, हालिदिनु न कोही पनि।
ओ हेर त, कुन चाहिँ हड्डी हालिदिनु?
मलाई लेग पिस हालिदिनु ल, ऊ देखेँ मैले।
वाउ, हालिदिनुहोस्।
मटरको चटनी युडेन। यिनीहरूलाई खाना दिइसकेर भेट्छु ल।
हामीलाई क्रिसको गाना सुनाइरहेको थियो, खै सुनाउनु एक बार क्रिसको गाना।
दालहरू आफै आफै हाल्ला।
ग्रेभी पनि हालिदिनु ल।
ग्रेभी चाहिँ कहाँबाट खोज्नु मलाई अब?
औ
अलिअलि कोटाइदिनु न, अलिअलि।
साला हजुर ल, यस्तो चल्छ।
भाइ रुख होइन,
क्रिसको गाना सुनाइदियो।
अरे मासु हालिदिएछ तपाईँले।
भाइ रुख्दैछ
युडेनलाई हाल्न, ग्रेभी यस्तो छ नि त।
यसले मासु खान्न।
पनिर हालिदिनु। मलाई
होइन यसको
यसको यसलाई मासु खान्न।
कसले ए आउँदैन हाल्नु
गाइस, अब हामी ऊ सज्जु बडीले पानी लोग्दैछ अनि रुममा भाइ सुत्नु हुँदैछ।
खै पक्राइ
त्यो म गएँ आफ्नो खाना लिएर।
के भयो?
दाल आफै हाल्ला ल। दाल खाना चाहिँ स्टार्ट भइसकेको छ। नानीहरू फोन हेर्दै खाँदैछ सबले। कस्तो भएको छ खाना? मैले त बनाएको होइन।
दामी दामी दामी।
दामी। ल ल, कस्तो भयो? दामी।
तपाईँ सँग भन्नु न।
अहिले चाहिँ एकदम रुक्ने एकछिन, अहिले चाहिँ एकदमै सब बिजी छ नानीहरू खानेमा एकदमै, त्यही भएर यति हुन्छ होला बाबु। थालमै खान्थ्यौँ नि हामी दालहरू।
ल बच्चाहरूले पाइसकेको छ, हामीले थाहा पाएको छैन नि त, त्यही भएर। हजुर पानी कसले पानी लिएर नबसेको हेर। पानी यो तिमीहरू तिनजना मिलेर खा, यो मेरो छोरीको लागि, अन्त बोतलमा पनि छ ल अङ्कल नि। ल जुठो गरिदिनुहोस् नि।
यस्तो जुठो खानु नि।
ल खा लु खाँदै गर्नु।
वाउ, सानो ठुलो भइसक्यो।
अब चाहिँ हामी खान्छु। खै बेबो हेर्दै डिजे डिजे सक्यो, खाँदै गर ल बुढा। अनि यो चाहिँ हो मेरो खाना, हेर्नु सक्नुहुन्छ आलु। अरे मलाई मटरको चटनी हालिदिएन त, मटरको चटनी सार त, पनिर, डुकु, कुखुराको सब्जी अनि मटरको चटनी अलिक तानिदेऊ त यता।
विशेष बहिनी मटरको चटनी
धन्यवाद। मेरो हेमा दिदी
बहिनी धन्यवाद भन्छ।
भारी भयो नि त यो एउटा हातले। यो हेर्नुहोस् होला, कम्ती भयो हामीलाई सब्जी,
भाँडा भाँडा कम्ती भयो।
कम्ती भयो। अनि यता खानु हुँदैछ बात मार्दै, अनि यता स्टार्ट भइसकेछ।
फेरि के बनाएछ अरे?
मेरोमा
अनि यता हेमा दिदी हेर्नुहोस् अजिबो गरिब कपडा लगाएको छ। फुपू खानु हुँदैछ। अनि अब चाहिँ खाने म।
दाल भएन त, दालको लागि एडजस्ट गर्न जग्गा।
दाल भएन, अप्ठ्यारो भयो मलाई उसमा पिप्कामा, तर बस्छु यसरी यसरी बसेर।
कटरमा खान मासु
अनि खै मेरो बुढाले, ओए तिमीहरूले को कोले खायो भिडियो गर्दैन हौ, मैले खाएको यसरी गरेर अप्ठ्यारो भयो मलाई।
आएर छु ल एकछिन हड्डीमा। मम्मी खान्छ, हड्डी छ।
तर भयो भात पनि यसले कस्तो खायो तर साग कसले फाल भन्यो
अझै एउटा साग नै छ,
कसले
हाल यहाँ
हड्डी नै छ खान्छ, हड्डी हड्डी छ।
खै त्यो खुट्टालाई नराख्नु, खुट्टाले टार्छ, यसो उयसमा राख्नु।
उता हड्डी खाने मासु हेर है, मेरो छोरीले मासु दियो गरेर मलाई हड्डी हड्डी छ नि मासु दियो गरेर कुन कहाँ कुन चाहिँ एङ्गलबाट मासु नगरेर आएर छ तँलाई?
मासुको त्यो
राखिँदैन अब, छैन भने राखिदेऊ।
जानुभएको थियो। दिएको दिएन त
ओए खै देखि अब मेरो क्यामराम्यान कहाँ गयो? को कोले खाना खायो पक्रिदेऊ न हौ क्यामेराहरू छोरीहरू।
नि
आराध्य कहाँ गयो?
आज के छ अरे सरोज राई ब्लग
खाने बित्तिकै गयो त्यो चाहिँ।
एन्जो आएन को आयो त यो
सरोज राई ब्लगको ज्यादा फेमस नभएर तेरो नाइकी हुन्थ्यो।
यता लगाउँदैन यता
ओए हट्दैन भन्छ
जामामा
फर्किएपछि बस्छु, के गर्नु अप्ठ्यारो भयो बस्नु।
कस्तो छ भनिदिनुहोस् हल्का।
एकदमै दामी भएको छ, मिठो भएको छ एकदम। भोक पनि डरलाग्दो लाग्दैछ। तपाईँको टाइम चाहिँ भएको छ 4 बज्नु आँट्यो। दिनको खाना भनिसक्नुहुन्छ तपाईँले, कि बेलुकाको भन्नुहुन्छ? दामी भयो,
निम्बु फेल रहेछ यसमा त, निम्बु फेल तेरो अचारमा त।
दामी। यो तपाईँको पनिर
यो प्याज नै त्यो उयोहरूसँग मिठो हुन्छ हौ।
दामी। पनिरमा चाहिँ तपाईँको मसरुम पनि हालेको रहेछ।
अनि
अब चाहिँ तपाईँहरूलाई खाइसकेर भेट्छु, एकदमै अप्ठ्यारो भयो नि त, त्यही भएर। Bye bye.
By. आज आन्टीले भाँडा धुँदैछ।
छोरीहरूले यस्तो निकालिदिँदैछ, अलिक पहिला भन्नुपर्छ कपडाहरू निकालिदिनु।
यो कुखुरा थालीमा कसले खाना खान्छ युरी?
खै कुब्रो थाली
होइन, काँटाको होइन, यो कुखुरा थालीमा।
हामीले
खाना खाइसक्यो हामी, एकदमै मिठो भयो। अब चाहिँ भाँडा धुवाइ हुँदैछ।
अब चाहिँ काम गर्दैछ सबले।
देख्दैछु नि हामी
ए
यहाँ चाहिँ कस्तो देख्दैछु, राम्ररी देख्दैछु कि नराम्ररी देख्दैछु? स्विट 16 त युडी कति भयो त?
म
बच्चा भन्दैन,
16 लाग्यो कि 15 पुरा भएर 16 लाग्यो, फेरि सबै 16 लाग्यो।
मेरो चाहिँ कहिले लाग्नु, 10 पनि भएको छैन।
बा
नानी मेरो चाहिँ कहिले लाग्नु, 10 पनि भएको छैन।
हद्दै भनिदियो गाइस।
गाइस ढिलो बिहा गरेपछि यस्तो हुनेछ। मैले 30मा बिहा गरेको, बल्ल नानी एउटा 6 साल, एउटा 1 साल पनि भएको छैन।
बा भयो भयो, तेरो हिस्ट्री सुनिँदैन यहाँले।
अरे सुन्छ होइन, उहाँ चाहिँ अलिक ठिकैको उमेरमा बिहा गरेको, नानीको 17 भयो। ए यसले चाहिँ छिट्टो बिहा गरेको 17 वर्षमा
अहिले हामी दिदी भाइ जस्तो छ छोरा छोरी।
पढेको दुईटा छ। छिटो बिहा गरेको फाइदा हुने रहेछ, हामी चाहिँ ढिलो बिहा गरे।
ल हुन्छ गाइस। गाइस अब भाँडा धोइसकेर भ्लग गर्छ। बाई। यता नि काम हुँदैछ।
अनि यता चाहिँ आमै नि, यो त रुँदै रहेछ।
नाना भन।
ल।
हो त्यसरी।
किन लुको तिमी रुँदै रहेछ उठेर।
गएर फुपू, बाई बाई। खानासाना खायौँ फुपूकोमा। अनि अब चाहिँ हामी जाँदैछु, राति जान्छु जहिले पनि है। मेरो छोरा काखामा छ कि। अनि हजुर, ए होइन, यो यसको म उसको लुगाको।
के होला यो?
गएर फुपू, बाई बाई। फुपू सक्दैन, सक्नु हुँदैन नि त त्यति, त्यही भएर बाई बाई। के पार्सल हुँदैछ?
ए, हाम्रो त खाना भयो यी। ओए, खाना पनि
खाना पनि लगेर गइरहेछ हामी। ढुङ्गाहरू छ है त्यता, गर त, गर त। आऊ, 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 हट है हेमा, हट, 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 हट। पापा छोरी। निकाल्नु हुँदैछ गाडी। नाइरा चाहिँ अगाडि बस्ने अरे, मेरो छोरी चाहिँ अगाडि बस्ने अरे। चाबी भेना आइज, सजो बडी आऊ, फुपू गयो ल। ल हेमा, हेमा दिदी बाई, हेमा दिदी गयो ल फुपू, बाई बाई।
यसलाई त
बाई बाई। अनि नानीलाई समात्नु पर्ने रहेछ, त्यही भएर अब चाहिँ
अघि त मेसीमा भिडियो बनाएँ, अहिले त चारवटा लुगा लगाइसकेको छ अब।
ल, कपडा थुप्रै फेरिसकिस् तैँले।
खापै खाप लगाइछ त्यसैमा।
गयो ल, बाई बाई।
ल, bye bye, good
night. Bye bye, गयो ल फुपू, गयो हेमा, बाई बाई।
मन्डे।
अनि अब चाहिँ हामी जाँदैछौँ, दिदी स्कुटीमा आउनुहुन्छ अरे भेनासँग, हामी जाँदैछौँ। निचे त भएन त। ल गयो ल, बाई बाई। Bye bye.
लागेन दैलो भाउजू।
स्कुटी मान्छ। अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँलाई भ्लग मन पर्यो भनेर। बिचरा हेमा दिदीले अलविदा गर्नुको लागि आइरहेछ, यो हेरिसक्नुहुन्छ, भेना र दिदी आउनुहुन्छ। र आजको भ्लगमा यति नै। आलाङ्गे, बाई बाई।